नसके पनि तपाईँ यो देशका लागि हिँड्नुहुनेछ। जसरी म हिँडे, नेभर बी मिसलिड है। तपाईँ कहिले पनि तपाईँको चाहिँ गलत नेतृत्वको पछाडि नलाग्नुहोस्। जुन नेतृत्वले तपाईँलाई आन्दोलनमा बोलाउँछ अनि तपाईँको चाहिँ टाउको टाउकोमा गोली बोल्ने अनि म चाहिँ यस्तो बन्छु भनेर हिँडेको छ। नेपाली जनताहरूलाई म भन्न चाहन्छु है, बारम्बार गल्ती नगर्नुहोस्। हामी भेडा धेरै भयौँ, कुकुरको पुच्छर भइसक्यौँ, अब हामी चेन्ज हुनुपर्छ। उकास्ने मान्छे सिंहदरबार जलाउँछु भनेर जलाएर देखाउने मान्छे, त्यो सिंहदरबार भनेको हामी सबैको सम्पत्ति हो। हाम्रो बाजेले तिरेको ट्याक्सले बनेको सिंहदरबार हो त्यो है। यो देशको तपाईँको छैन सार्वभौम सत्ताको शिर हो त्यो।
संस्कृति पार्टी जिन्दाबाद, संस्कृति पार्टी जिन्दाबाद, श्रमदाता जिन्दाबाद, श्रमदाता जिन्दाबाद। श्रम गरौँ देश बनाऊ, श्रम गरौँ देश बनाऊ, श्रम गरौँ देश बनाऊ, श्रम गरौँ देश बनाऊ। हर्क आओ, हर्क आओ, हर्क आओ, हर्कदा जिन्दाबाद, हर्कदा जिन्दाबाद। भोट केमा, भोट केमा, पशु भात चाहिँदैन। हर्क साम्पाङ जिन्दाबाद, हर्क साम्पाङ जिन्दाबाद, हर्क साम्पाङ जिन्दाबाद। लामाटाले के भन्छ? लामाटाले के भन्छ? फलाने जनता के भन्छ? फलाने जनता के भन्छ? फलाने जनता के भन्छ? माटोमा, माटोमा, माटो बेच्न पाइँदैन, विदेशी दलाल चाहिँदैन, माटो बेच्न पाइँदैन, विदेशी दलाल चाहिँदैन। हाम्रो देश, हाम्रो भूमि, हाम्रो देश, हाम्रो भूमि, हाम्रो देश। भोट केमा माटोमा, भोट केमा माटोमा। सम्पूर्ण नेपालीहरू एक हौ, सम्पूर्ण नेपालीवासीहरू एक हौ।
ल सम्पूर्ण दर्शकवृन्द, यति बेला हामी ठ्याक्कै पुन्डेस्वारी चोकमा आइपुगेका छौँ। पुन्डेस्वारी चोकमा आइपुगेका छौँ।
सम्पूर्ण जनताजीहरू हामी एकै ठाउँमा उपस्थित भएर बसौँ। अब हाम्रो यहाँ छोटो कार्यक्रम हुन्छ, सबैजना।
अत्यन्त ठुलो आउँदै गरेको हामी देखिरहेका छौँ।
सबैजना है, अब के अरे खै अब सुनिँदैन होला, सुनिन्छ? सुनिन्छ र यतिकोले सुनिँदैन होला नि। ल।
जय देश। एकछिन नै अब पुड्केछु, स्टेज यस्तै छ है, अनुहार देखिएन होला, देखियो? ल, सबैजनालाई हार्दिक नमस्कार छ मेरो। हामीले आज उम्मेदवारी दर्ता गरेका छौँ र साथ दिनुहुने सबैजना श्रमदाताहरूलाई विशेष गरी धन्यवाद दिन चाहन्छु, स्थानीयहरूलाई धन्यवाद दिन चाहन्छु। धेरै कुरा राख्न चाहन्न, बोल्दै आएकै मान्छे हो म, के बोल्छु कस्तो बोल्छु भन्ने बारेमा खास खास थाहा नहुने मान्छे धरानमा हुनुहुन्न। त्यसो भएको कारणले गर्दाखेरि मैले तपाईँहरूलाई छोटो मात्रै राख्न चाहन्छु। अब आजदेखि उता हामी चाहिँ नि अझै सघन रूपमा अत्यन्तै धेरै तपाईँको चाहिँ नि खट्नेछौँ र सबै श्रमदाताहरू है, विभिन्न वडामा हाम्रा श्रमदाताहरू हुनुहुन्छ, सबै वडावासीहरूलाई म भन्न चाहन्छु तपाईँहरू आफ्नो तरिकाले लाग्नुहोला। चुनाव चिन्ह माटो छ हाम्रो, होइन? चुनाव चिन्ह पर्चा, एउटा पर्चा अथवा केही ल्याउनु त। चुनाव चिन्ह माटो छ हाम्रो। यो चुनाव चिन्ह माटो तपाईँहरूले आफ्नो आफन्तजनलाई, इष्टमित्रलाई सबैलाई देखाउनुपर्छ। राम्रो बुझ्नु होला, चिन्ह बोलिदिनु होला, एक चिन्ह बोलिदिनु पुग्यो, एउटामा पुग्यो त। यो तपाईँहरूले आफ्नो आफन्तहरूलाई पनि फोन गरी गरी भन्नुपर्छ। नेपालमा भएका पूर्वदेखि पश्चिमसम्मका, उत्तरदेखि दक्षिणसम्मका सबै आफन्तजनहरू, इष्टमित्र र साथी सङ्गीलाई तपाईँहरूलाई यो चुनाव चिन्ह देखाउनुपर्छ। चुनाव चिन्ह यो चाहिँ नि माटोमा अत्यधिक बहुमतले नेपालीले भोट हाल्नुपर्छ। नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई म अनुरोध गर्न चाहन्छु। र आज हाम्रो विभिन्न ठाउँमा प्रत्यक्ष उम्मेदवारहरूको उम्मेदवारी दर्ता भइराखेको अवस्था छ। यहाँहरू सबैजनालाई हार्दिक शुभकामना दिन चाहन्छु। यो चुनाव धाँधली रहित, होइन, झैझगडा रहित स्वस्थ प्रतिस्पर्धाको चुनाव बन्न सकोस्, म त्यो भन्न चाहन्छु। र धरानवासी दाजुभाइ दिदीबहिनीहरूलाई, होइन, मैले मिडिया मार्फत पनि भनिरहेको छु, साथै चोक चोकमा पनि हामी आएर बोल्ने नै छौँ, केही छैन। हामी सबैजना अब मिलेर एउटा इतिहास रच्नुपर्नेछ। हामीले एउटा इतिहास रचेकै पनि छौँ। 79 सालमै पनि एउटा इतिहास रचेको, त्यस पछाडिको काम गराइमा पनि हामीले चाहिँ इतिहास रचेका छौँ। आज हामीले गरेको श्रमले, आज तपाईँ हामीले बगाएको यो देश बनाउनका लागि हाम्रा विभिन्न खालका समस्या, खानेपानी, बाटोघाटो, स्वास्थ्य शिक्षाका लागि हामीले गरेका चाहिँ श्रमले, त्यो श्रमदानले गर्दा आज एउटा यो देशको राजनीतिक इतिहासमा श्रमदान नै तपाईँको चाहिँ एउटा विकासको मोडेल हुन सक्छ भन्ने कुराको एउटा चाहिँ राजनीतिक दर्शन सहित हामी अगाडि आउन सफल भएका छौँ। सम्पूर्ण धरानवासी दाजुभाइ दिदीबहिनीहरूलाई हार्दिक बधाई दिन चाहन्छु। ताली बजाएर आफूले आफैलाई धन्यवाद दिनुहोस्। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, है, चान्चुने काम हामीले गरेका छैनौँ। म तपाईँहरूलाई भन्न चाहन्छु, एउटा भौतिक विकास गर्नु ठुलो कुरो होइन, तर एउटा सुसुप्त अवस्थाको मान्छेलाई, एउटा स्वार्थी मान्छेलाई, एउटा अल्छी मान्छेलाई देशका लागि मौरक गर्ने श्रमदाता बनाउने र त्यो एउटा लहरले देशलाई उचाल्नुपर्छ भन्ने एउटा सन्देश दिनु भनेको सबैभन्दा ठुलो तपाईँको चाहिँ के अरे हामीले ल्याएको परिवर्तन हो। यो तपाईँहरू जो जति आउनुभएको छ, यही मान्छेहरू हो यो देश बचाउने र यो देश बनाउने भन्ने कुरामा कुनै दुई मत छैन आज। त्यसो भएको कारणले गर्दाखेरि म सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई, सम्पूर्ण मतदाताहरूलाई हार्दिक धन्यवाद दिन हार्दिक तपाईँको अनुरोध गर्न चाहन्छु। तपाईँहरूले चुनाव चिन्ह माटोमा भोट हाल्नुपर्छ यसपालि। किन हाल्नुपर्छ भन्दाखेरि यो देश बचाउने सवाल पनि हो है। यो एउटा चुनावमा भाग लिने र केही सिट चुनाव जितेर चाहिँ तपाईँको उस बस्ने कुरा होइन। यो भनेको एउटा नौलो युगको सुरुवात हो। यहाँहरू सबैजनालाई म भन्न चाहन्छु, यो देशको स्वाधीनता बचाउनका लागि पनि यो देशको माटो बोकेर आएको उम्मेद्वारहरूलाई तपाईँहरूले विजयी गराउनुपर्छ। मैले बारम्बार भनिरहेको छु, म एउटा तपाईँको चाहिँ चुनाव क्षेत्रबाट भाग लिन्छु, तर थुप्रै थुप्रै हाम्रा चाहिँ उम्मेदवारहरूले भाग लिनेछन्। ती उम्मेदवारहरूलाई तपाईँहरूले भोट दिएर जिताउनु भयो भने यो देशको सरकार श्रम संस्कृतिले बनाउनेछ र श्रम संस्कृतिले सरकार बनाएको दिन भ्रष्टाचारको तपाईँको चाहिँ हामी जरा उखेल्नेछौँ, भ्रष्टाचारीहरूको दिन सकिनेछ, सदाचारीहरूको दिन सुरु हुनेछ। यो देशमा सधैँ सधैँ फटाहाहरूले राज गरेर है सोझा सिधा निमुखा जनताहरूलाई शोषित पीडित बनाइराखेको कारणले गर्दाखेरि, दलित बनाइराखेको कारणले गर्दाखेरि अब गरिब मान्छेहरूको प्रतिनिधित्व गर्ने, काम गरी खाने मान्छेहरूको प्रतिनिधित्व गर्ने शक्ति सत्तामा पुग्नुपर्छ भन्ने कुरामा म यहाँहरू सम्पूर्णमा निवेदन गर्न चाहन्छु। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, हामी उठेर यो देशलाई उठाउनेछौँ, हामी जुटेर यो देशलाई उठाउनेछौँ, बनाउनेछौँ। अहिले विभिन्न खालका चाहिँ तपाईँको पार्टीहरू आइराखेका छन्। पुराना दलहरूले गर्न सक्दैन भन्ने कुरा हजारचोटि प्रमाणित भइसक्यो। अब पुराना दलहरूलाई नेपाली जनताले भोट हाल्नु हुँदैन। मैले बारम्बार भनेको छु, ढुङ्गालाई उसिनेर आलुदम बनाउन सकिँदैन, बालुवालाई पेलेर तेल निस्किँदैन भने जस्तो पुराना दलहरूमा है, सूर्य, रुख, तारा लगायतका दलहरूमा भोट हाल्नु भनेको तपाईँहरूले फेरि समय बर्बाद गर्नु मात्रै हो, फेरि अर्को दुःख थप्नु मात्रै हो। छ, घन्टी हल्लाउँदै आएको छ। म त्यो पार्टीलाई पनि भन्न चाहन्छु, होइन, तपाईँहरूले सुरुवातै गलत तरिकाले गर्नुभएको छ। टिकट दिँदाखेरि तपाईँहरूले पैसा लिनुभएको छ, त्यहाँबाट सुरु हुन्छ भ्रष्टाचार। उम्मेदवारलाई तपाईँहरूले चाहिँ होइन टिकट दिँदाखेरि नै त्यहाँनिर लाखौँ रुपियाँ, हजारौँ के अरे 50,000 त तपाईँको मिनिमम समानुपातिकमा नाम लेखाउनुको लागि रहेछ। अहिले करोडौँको चलखेल भइराखेको छ भन्ने कुराहरू छ्यापछ्यापी भइरहेको छ, झगडा भइराखेको छ, उनीहरूको कार्यालयभित्र झगडा भइरहेको छ, कार्यालय अगाडि झगडा भइराखेको छ भने त्यो पार्टीले पनि भ्रष्टाचारलाई प्रश्रय गरेको छ, भ्रष्टाचारलाई बढाउने नै काम गर्छ भन्ने कुरा। मर्निङ सोज the day, होइन, उम्रिँदैको तीन पात भने जस्तो हामी थाहा पाउन सक्छौँ, खुट्टी हेरेर चाल पाउँछ पनि भन्छ, होइन, त्यो अनुसार हामी हेर्न सक्छौँ। यो पार्टीले पनि यो देशमा सुशासन गर्दैन। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, यो देश बचाउने सवालमा श्रम संस्कृति जति प्रष्ट छ त्यति प्रष्ट अरू पार्टीहरू नरहेको कुरामा जानकारी गराउन चाहन्छु। यो देशका असमान सन्धि सम्झौताहरू, एमसिसी जस्ता तपाईँको यो देशको सार्वभौम सत्तालाई ढाल्ने, है, यो देशको चाहिँ सार्वभौम सत्तामा आँच आउने खालको चाहिँ सन्धि सम्झौताहरू यो देशमा पुराना दलहरूले वर्षौं वर्ष धाएर गरे। कोठाको कोठा पैसा भ्रष्टाचार गर्ने, क्विन्टलका क्विन्टल सुन ओसार्ने, तपाईँका चाहिँ विभिन्न खालका चाहिँ अपराधहरू गर्ने, मानव तस्करी गर्नेदेखि लिएर सरकारी ठग्नेहरूसम्म देखियो, है, सिंहदरबारलाई जलाउने मान्छेहरूसम्म देखियो। जेनजीको आन्दोलनले गर्दाखेरि आज हामी यो देश तपाईँको चाहिँ मध्यावधि किसिमको चाहिँ पूर्व पहिला नै 2 वर्ष पहिला नै चुनावमा हुमिनुपर्ने बाध्यता आयो। त्यो तपाईँको चाहिँ जेनजीलाई उकास्ने मान्छे, सिंहदरबार जलाउँछु भनेर जलाएर देखाउने मान्छे, त्यो सिंहदरबार भनेको हामी सबैको सम्पत्ति हो। हाम्रो बाजेले तिरेको ट्याक्सले बनेको सिंहदरबार हो त्यो, है, यो देशको तपाईँको चाहिँ सार्वभौम सत्ताको शिर हो त्यो। त्यस्तोलाई विदेशी तपाईँको चाहिँ दलाली गरेर विदेशी चलखेलमा विभिन्न षड्यन्त्रले आज जलाएर खरानी बनाउने मान्छेहरू पनि हाम्रै छिमेकी जिल्लातिरबाट उम्मेदवारी दिँदैछन् भन्ने। म झापा 5मा पनि आउनेछु। म त नेपालभरि जति सक्दो भ्याएसम्म चाहिँ आएर सम्बोधन गर्नेछु। म यहाँ सम्पूर्णलाई भन्न चाहन्छु, त्यस्ता मान्छेहरूले तपाईँको चाहिँ यो देशमा परिवर्तन ल्याउन सक्दैन। गरिबहरूलाई देखि नसहने, है, गरिबहरूलाई देखि नसहने, सुकुम्बासीलाई देखि नसहने मान्छे जसले चाहिँ तपाईँको चाहिँ आफ्नो नगर प्रहरी लगाई लगाई निर्मम तरिकाले चाहिँ तपाईँको चाहिँ व्यवहार गरेको, दुर्व्यवहार गरेको देखिन्छ। त्यस्ता मान्छेहरूले यो देशको सत्ता आरोहण गर्यो भने, त्यस्ता मान्छेहरूले यो देशको सत्ता पायो भने गरिबले दुःख पाउँछ भन्ने कुरामा कुनै शङ्का छैन। तपाईँको चाहिँ गरी खाने वर्गले दुःख पाउँछ भन्ने कुरामा तपाईँको दुविधा रहँदैन। त्यसो भएको कारणले गर्दाखेरि आदरणीय दाजुभाइ दिदीबहिनीहरू, यथार्थमा को छ भन्ने कुरा हेर्नुहोस्। हामी ढुङ्गासँग तपाईँको चाहिँ जोडिएको मान्छे, हामी माटोसँग जोडिएको मान्छे, यो देशको इतिहाससँग जोडिएको मान्छे, यो देशको सभ्यतासँग जोडिएको मान्छे, हामी तपाईँको चाहिँ श्रमसँग जोडिएको मान्छे, श्रमदानबाट माटो हुँदै यो देशसँग जोडिएको मान्छे, यस्ता मान्छेहरूलाई तपाईँहरूले चुन्नुपर्छ। होइन भने भोलिको दिनमा यो देशै नरहन सक्ने सङ्केत मैले देखेको छु। यहाँहरू सबैजनालाई सचेत बन्नका लागि, सजग बन्नका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। झापा 5मा है हामीले समीर तामाङलाई पठाएका छौँ चुनाव चिन्ह माटोमा। म यहीँबाट पनि झापावासी दाजुभाइ दिदीबहिनीहरूलाई अनुरोध गर्न चाहन्छु। मिडिया मेनिपुलेसन गर्यो भन्दैमा, मिडियामा तपाईँको चाहिँ तपाईँको यो त्यो भन्यो भन्दैमा त्यस्ता मान्छेले गरी खाँदैन, यो त्यस्ता मान्छेले तपाईँको चाहिँ नेतृत्व गर्दैन है। बालेन शाहको कुरा गर्छु म, उहाँ कुनै दिन जनतासँग बस्नु भएन, कुनै होइन। त्यस्तो मान्छे जो चाहिँ तपाईँको 60 जना 50 जना सेक्युरिटी लिएर हिँड्छ, जसलाई जनताले भेट्न पाउँदैन, जनताले उसलाई केही कुरा सोध्न पाउँदैन भने त्यस्तो मान्छेले होइन प्रधानमन्त्री बन्छु भनेर हिँडेको छ र केही मानिसहरू त्यता लहरमा लागेको देख्छु। म उहाँहरूलाई भन्न चाहन्छु, प्लिज अन्डरस्ट्यान्ड the reality है, वास्तविकतालाई बुझ्ने कोसिस गर्नुहोस्। यो देशभन्दा ठुलो अरू केही पनि हुँदैन।
र देशको लागि खतरनाक हो त्यो मान्छे, म चिन्दछु उसलाई है। कहिले केही पनि नबोल्ने नगर्ने, अहिले तपाईँको छैन, अहिलेको अन्तरिम सरकार पनि उसैको इसारामा बनेको सरकार हो। विदेशी इसारामा यो देशलाई जलाउने, गरिब दुखीलाई तपाईँको छैन के अरे होइन केही जस्तो नसम्झे, झार सम्झेर घाँस सम्झेर चाहिँ कुल्चेर हिँड्ने मान्छेहरूले खबरदार, म नेपाली जनतालाई भनिरहेको छु है, झुकिएर फेरि लहरमा फेरि तपाईँहरूले गल्ती गर्नुभयो भने यो देशमा जति दुःख हामीले पाएका छौँ त्योभन्दा धेरै दुःख पाउने स्थिति रहन्छ। मलाई त लाग्छ यो देशै रहन्छ रहँदैन भन्ने कुरा छ है। घन्टी पार्टीको बारेमा मैले केही भन्नै पर्छ। त्यो घन्टी पार्टीलाई तपाईँको छैन उसकै महामन्त्री कि के जति भएको मुकुल ढकालले के आरोप लगायो भने प्रधानमन्त्रीको कुर्सी मलाई दिलाइदिनुहोस्, म जे पनि भारतलाई दिन तयार छु भन्ने खालको चाहिँ सभापति भएको पार्टी है। त्यो कुरालाई उसले काट्न सकेको छैन, उसले काट्न सकेको छैन आजसम्म कुनै तपाईँको चाहिँ सार्वजनिक वक्तव्यमा उसलाई भनेको छैन। मुकुल ढकालले लगाएको आरोप के हो है? त्यस्ता खालका मान्छे रवि लामिछाने, त्यस्ता खालका मान्छे स्वर्णिम वाग्ले है 50 करोड तपाईँको डलरमा यो देशलाई चाहिँ बेच्नुपर्छ भन्ने कुराहरू सार्वजनिक रूपमा छ्याप छ्याप्दै आएको कुरा छ। यो देश कसैलाई हामी बेच्न दिँदैनौँ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, यो शिर होइन, यो हाम्रो तपाईँको चाहिँ शिर कसैले किनेर हामीलाई चाहिँ होइन तपाईँको प्रलोभनमा भुलाउन चाहन्छ भने कदापि त्यतातिर नेपाली जनता जाँदैन। म सबैजनालाई यही धन्यवाद। आजको चाहिँ एउटा सूचना सभाबाट एउटा सानो एउटा चाहिँ हाम्रो भेला छ, यो भेला मार्फत म सबैजनालाई अनुरोध गर्न चाहन्छु, 3 करोड नेपालीलाई अनुरोध गर्न चाहन्छु है। कुरा बुझ्नुहोस्, मैले सोधेको प्रश्नहरूको उत्तर उहाँहरूले दिन सक्नुभएको छैन है। मैले कुलमान घिसिङजीलाई पनि प्रश्न सोधेको छु, बालेनलाई पनि प्रश्न सोधेको छु, रवि लामिछानेलाई पनि प्रश्न सोधेको छु, लगायत सबैलाई प्रश्न सोधेको छु। यदि तपाईँहरू यो देश है स्वाधीन बन्छ भन्ने, बन्नुपर्छ भन्ने, यो देश हाम्रो देश हो, हाम्रै रहनुपर्छ भन्ने कुरामा हुनुहुन्छ भने एकचोटि मात्रै तपाईँको एमसिसीको विरुद्धमा बोलेर देखाउनुहोस् है। यो देश राख्ने नराख्ने भन्ने कुरा भन्दा ठुलो हुँदैन कुनै पनि तपाईँको प्रोजेक्टहरू। त्यसले गर्दाखेरि केही प्रोजेक्ट सोजेक्ट देखाएर लोकप्रियता कमाएका मान्छेहरूलाई पनि म खबरदारी गर्न चाहन्छु, यो देश बचाउनु भन्दा ठुलो हुँदैन कुनै तपाईँको चाहिँ भौतिक विकास, कुनै तपाईँको आर्थिक प्रलोभन हुन सक्दैन। त्यसो भएको कारणले गर्दाखेरि म भन्न चाहन्छु, अन्त्यमा म भन्न चाहन्छु, धरानवासी दाजुभाइ दिदीबहिनीहरू, श्रमदाताहरूलाई हार्दिक धन्यवाद दिँदै, हर्क साम्पाङ एउटा त्यस्तो व्यक्ति जो तपाईँहरूको दुःखमा सधैँभरि थियो, देश दुख्दाखेरि देशसँग रुन सक्ने मन भएको मान्छे होइन, देशलाई दुख्दाखेरि देशको आँसु पुछ्न सक्ने के अरे मन भएको मान्छे, त्यो मान्छे जसले तपाईँहरूको हितको लागि 3.5 वर्ष ढुङ्गा बोक्यो, 3.5 वर्ष तपाईँको कठोर श्रम गर्यो है, कहिले पनि आराम गरेर हिँडेन, कहिले पनि आराम गरेर हिँडेन। त्यस्तो व्यक्ति जुन व्यक्तिले 1 रुपियाँ मात्रै भ्रष्टाचार गरेको दिन त्यही पल मेरो तपाईँको मृत्यु होस् भनेर साल्पा सिलिचुङ र तपाईँको साल्पा पोखरीमा गएर चाहिँ उसले प्रतिज्ञा गर्छ। त्यस्तो खालको इमान्दार मान्छे यो देशको प्रधानमन्त्री होस् भन्ने चाहनुहुन्छ भने है चुनाव चिन्ह माटोमा भोट हाल्नुहोस्। पक्षबाट उठेका उम्मेद्वारहरूलाई भन्नुहोस्, मैले चुनौती दिएको छु, यो खालको प्रतिबद्धता कुनै तपाईँको चाहिँ उम्मेद्वारले गरेर देखाओस् ल, देखाओस् है। रवि लामिछानेले गरेर देखाओस्, बालेनले गरेर देखाओस्, केपी ओलीले गरेर देखाओस्, गगन थापा भन्ने अहिले फेरि नयाँ आएको छ उसले पनि गरेर देखाओस्। त्यो गगन थापाबाट पनि कुनै किसिमको परिवर्तन आउनेवाला छैन। कतिले भन्छ यो आयो है, बिउ र ब्याड एउटै हो, त्यसले गर्दाखेरि त्यहाँबाट कुनै परिवर्तन आउने छैन। परिवर्तन आउँछ त सिर्फ माटो बोकेर हिँड्ने मान्छे है, किसानहरूको प्रतिनिधित्व गर्ने मान्छे, मजदुरहरूको प्रतिनिधित्व गर्ने मान्छे, तमाम 1 करोड जति तपाईँको चाहिँ नेपालीहरू विदेशमा छन्, ती विदेशमा काम गरेर आफ्नो घर चलाइराख्ने मान्छेहरूको प्रतिनिधित्व गर्ने मान्छे, त्यस्ता मान्छे जो मध्यमवर्गीय तपाईँको चाहिँ साना साना कामहरू गरेर खाने मान्छे, साना साना दोकान र पसलहरू चलाएर खाने मान्छे, त्यस्ता मान्छेहरूको प्रतिनिधित्व गर्ने एउटै तपाईँको चाहिँ सरकार बन्नेछ, श्रम संस्कृतिको सरकार। त्यो श्रम संस्कृतिको सरकार बनेको दिन यो देशमा एउटा नयाँ युगको सुरुवात हुनेछ। म यहाँहरू सबैजनालाई त्यो नयाँ युगको सुरुवात गर्नका लागि त्यो अभियानमा अहोरात्र हामी खट्नेछौँ। चुनावको रिजल्ट नआइन्जेलसम्म हामी खट्नेछौँ। म तपाईँहरूलाई भात र मासु र खाजा खुवाउन सक्दिनँ। आज पनि आउनुभएको छ, मैले तपाईँलाई एउटा पानीको बोतल पनि खुवाउन सकेको छैन। मलाई विश्वास छ, मलाई विश्वास के छ भने म तपाईहरुलाई केही कुरा खुवाउन र दिन नसके पनि तपाईँ यो देशका लागि हिँड्नुहुनेछ। जसरी म हिँडेको छु होइन, आफूलाई बिर्सेर आफूलाई तपाईँको चाहिँ त्यागेर हिँडेको छु। मैले मेरो व्यक्तिगत रूपमा मेरो परिवारको भविष्य केही नसम्झिकन यसमा लागेको लागेकै लागेको लागेकै यतिका वर्ष भयो। आज करिब 15 वर्ष भयो। मलाई चिन्नका लागि मात्रै 10 वर्ष लाग्यो धरानलाई, होइन? त्यो ढिलो नेपाली जनताले मलाई नगर्नुहोस् भन्छु म चाहिँ फेरि, होइन? फेरि अर्को 10 वर्ष 20 वर्षसम्म मैले तपाईँको चाहिँ फेरि सङ्घर्ष गर्नु नपरोस्, मलाई काम गर्ने ठाउँमा पुर्याउनुहोस्। भिजन भनेको के रहेछ, कसरी काम गर्नुपर्ने रहेछ भन्ने कुराको उदाहरण हामीले सयौंको सङ्ख्यामा दिएका छौँ। त्यो तरिकाले हामीले काम गर्नेछौँ। हाम्रा नानीहरूका लागि, हाम्रा जेनजीका लागि हामी काम गर्नेछौँ है। जेनजीलाई म भन्न चाहन्छु, नेभर बी मिसलिड है। तपाईँ कहिले पनि तपाईँको चाहिँ गलत नेतृत्वको पछाडि नलाग्नुहोस्। जुन नेतृत्वले तपाईँलाई आन्दोलनमा बोलाउँछ अनि तपाईँको चाहिँ टाउको टाउकोमा गोली हानिन्छ र तपाईँको गिदी सडकभरि छरिन्छ, तपाईँको रगतले चाहिँ लतपतिएको देश हामी देख्न हामी सक्दैनौँ है। त्यस्ता नेतृत्वको पछाडि नलाग्नुहोस् जो देश जलाउन लगाउँछ र सम्हाल्ने बेलामा लुकेर बस्छ, 3-4 महिना लुकेर बस्छ, कहाँ जान्छ जान्छ, त्यस पछाडि प्रधानमन्त्री बन्छु भनेर आएको छ। त्यस्ता नेतृत्वको पछाडि नलाग्नुहोस्। त्यस्ता नेतृत्वको पछाडि नलाग्नुहोस् जो तपाईँ घाइते भएर चाहिँ महिनौ महिना अस्पतालमा बस्दाखेरि एकचोटि पनि तपाईँलाई चियाउन आउँदैन, तपाईँलाई हार्दिक समवेदना छ, म पनि दुखेको छु भन्न आउँदैन। त्यस्तो नेतृत्वको पछाडि नलाग्नुहोस्। त्यस्ता नेतृत्वको पछाडि नलाग्नुहोस् जो तपाईँ सयौंको सङ्ख्यामा तपाईँको छैन तपाईँ मारिँदाखेरि तपाईँको अन्त्येष्टिमा है यसो चाहिँ होइन एउटा फुल चढाउनसम्म आउनु भ्याउँदैन, सक्दैन, साहस गर्दैन, त्यस्ता मान्छेको पछाडि लाग्नु हुँदैन है। म यहाँहरू सबैजनालाई अन्त्यमा थुप्रै कुराहरू छन् है, सप्तकोशीको पानी सकिएर जान्छ तर हर्क साम्पाङको मनमा भएको कुराहरू सकिएर जाँदैन। यति धेरै ओटोस मोटोस, यति धेरै खचाखच कुराहरू रहेका छन्। अन्त्यमा म के भन्न चाहन्छु भने हर्क साम्पाङ यो देशको प्रधानमन्त्री बन्नुपर्छ भन्ने कुरामा धेरैले खिसी टिउरी गरे, धेरैले तपाईँको चाहिँ मलाई उडाए। म त्यो उडाउने मान्छेहरूलाई प्रश्न गर्न चाहन्छु, जब जेनजीको आन्दोलन पछाडि भदौ 24 पछाडि यो देशमा तपाईँको कोही मान्छे चाहिँ होइन अगाडि आएको थिएन, सबै नेताहरू लुकेर भागेर है महिनौ महिनासम्म लुकेर हिजोसित आएको यिनीहरू। त्यो अवस्थामा यो देश बचाउन सक्ने कोही पनि बचाउँछु भन्ने मान्छे नभएको कारणले है जसले आगो लगाउन लाग्यो त्यो मान्छे त झन्झर लुकेर चाहिँ हिजो अस्ति त आउँदैछ। त्यतिखेर तपाईँको कोही नभएको बेलामा ढलेको देशलाई म उठाउन सक्छु, जलेको देशलाई म सम्हाल्न सक्छु भन्ने आँट लिएर गएको 3 करोड नेपालीमा कोही थियो भने त्यो हर्क साम्पाङ नै थियो है। साहसै नभएको मान्छे होइन, आँटै नभएको मान्छेहरूले नेता बन्छु भनेर यो देशलाई नेतृत्व गर्छु भनेर यो देशको शान्ति सुव्यवस्थालाई कायम गर्न सक्छु र देशको सुरक्षा गर्छु भनेर हुन्छ? ती मान्छेहरूले कहिले पनि सिमानाको कुरा गरेन, चु गरेन, तर सिमाना तपाईँको चाहिँ मिचिँदाखेरि है वर्षौं वर्ष चाहिँ एक्लै भए पनि तपाईँको चाहिँ त्यो बेथिति र त्यो अन्यायको त्यो विरुद्धमा आवाज उठाउने आवाज हो हर्क साम्पाङ, त्यो मान्छे हो म है। एमसिसीको विरुद्धमा पूर्वमा तपाईँको चाहिँ लकडाउन हुँदाखेरिसम्म पनि 85-85 दिनसम्म चाहिँ सडक प्रदर्शन गर्ने व्यक्ति हुँ म है। त्यसो भएको कारणले गर्दाखेरि यो देश कसैले बचाउन सक्छ, कसैले तपाईँको यो देश सम्हाल्न सक्छ, साँच्चै नै भित्र मनबाट यो देशलाई कसैले माया गरेको छ र त्यस्तो मान्छे कोही राजनीतिमा आएको छ भने त्यो मान्छेको नाम हो हर्क साम्पाङ। म यहाँहरू सबैजनालाई निवेदन गर्न चाहन्छु, चुनौतीका साथमा भन्न चाहन्छु, ती मान्छेहरू जो मान्छेहरू देशका प्रधानमन्त्री बन्छु भनेर व्हिप जारी गरेर हुइम फैलाएर विभिन्न खालका चाहिँ साइबर सेना र के जति लगाएर मैले कति राम्रो एउटा स्टेटस लेख्ने बित्तिकै तपाईँको चाहिँ एकै मिनट नपुगिकन 500वटा स्टेटस एउटै खालको होइन यस्तो उस्तो भनेर लेख्ने, यो सबै तपाईँको चाहिँ मिडिया मेनिपुलेसन गरेर विभिन्न खालका तपाईँको चाहिँ विदेशी दलालले दिएको पैसा परिचालन गरेर युवालाई किनेर जुन किसिमको चाहिँ कुशासन फैलाइरहेका छन् ती मान्छेहरूलाई म भन्न चाहन्छु, यदि तपाईँहरूसँग साँच्चै नै यो देशको माया छ भने एमसिसीको विरुद्धमा एउटा आन्दोलन गरेर देखाउनुहोस् है, यो देशको स्वाधीनताको पक्षमा एउटा आन्दोलन गरेर देखाउनुहोस्। एउटा तपाईँको चाहिँ केही नबोल्ने, यो देशको माया, यो देशको चाहिँ तपाईँको स्वाधीनताको पक्षमा एउटा केही एउटा शब्द नबोल्ने अनि म चाहिँ यस्तो बन्छु भनेर हिँडेको छ। नेपाली जनताहरूलाई म भन्न चाहन्छु है, बारम्बार गल्ती नगर्नुहोस्। हामी भेडा धेरै भयौँ, कुकुरको पुच्छर भइसक्यौँ, अब हामी चेन्ज हुनुपर्छ, अब हामी परिवर्तन हुनुपर्छ र सचेत मान्छे हुनुपर्छ।
हामीले सेतोलाई सेतै भन्न सकेनौँ भने, कालोलाई कालो भन्न सकेनौँ भने हाम्रा नानीहरूले हामीलाई तपाईँको चाहिँ कहिले पनि राम्रो तरिकाले सम्झने छैनन्। यी मेरा पिता पुर्खा थिए तर फटाहा थिए, फटाहालाई भोट हाल्ने महाको फटाहा थिए है, गद्दारहरू थिए, गद्दारलाई भोट हाल्ने महाको गद्दार र भ्रष्टहरूलाई भोट हाल्ने महाको भ्रष्टहरू थिए। मेरा पिता पुर्खालाई थु भनेर चाहिँ मैले अस्ति बद्री शनिश्चरीमा पनि भनेको थिएँ। त्यस्तो खालको स्थिति नआओस्, प्रयोग गर्नुहोस्। चुनाव भनेको परीक्षा हो। परीक्षामा तपाईँले फुल मार्क्स नलिए पनि राम्रो मार्क्स ल्याउनुपर्छ। यसपालि चुनाव चिन्ह माटोले चुनाव जित्नुपर्छ। तपाईँले चुनाव जित्नुपर्छ, तपाईँको छोराछोरीले चुनाव जित्नुपर्छ, यो देशको भविष्यले चुनाव जित्नुपर्छ, यो माटोले चुनाव जित्नुपर्छ र देशको तपाईँको चाहिँ नि सम्प्रभुताले स्वाधीनताले चुनाव जित्नुपर्छ। म यति भन्न चाहन्छु। यहाँहरू सबैको जय होस्। नमस्कार छ। जय माटो, जय देश, जय माटो। नमस्कार। र आज हामी यति नै गर्छौँ र भोलि म अहिले केही समय पछाडि फेसबुकमा पनि लगाउँछौँ र भोलि बिहानदेखि हामी अलिक सघन रूपमा हिँड्छौँ। हामी तिनवटा अहिले हामी मुख्य मुख्य सबैजना त सम्भव नहोला, मुख्य मुख्य अलिकति रोल हुने टाइपको श्रमदाताहरू अहिले हामी ग्रिन टीमा भेट्नेछौँ। सबैजनालाई हार्दिक धन्यवाद छ। मिडियाकर्मीलाई पनि धन्यवाद छ। यहाँ सम्पूर्ण सुन्नुहुने स्थानीय दाजुभाइ दिदीबहिनीहरूलाई धन्यवाद छ। यहाँहरू सबैजनाले मलाई काम गर्ने मौका दिनुभयो। अब फेरि पनि मैले अपिल गरिरहेको छु, एकचोटि मलाई माथि काम गर्ने मौका दिनुहोस्। यो देशमा सुशासनको खाका म कोर्नेछु र विकासको खाका हामी सबैले सुसम्पन्न गर्नेछौँ। यही आशा र विश्वासका साथ अहिलेलाई म बिदा भएँ। नमस्कार छ, जय होस्, जय धरान, जय देश, जय माटो। धन्यवाद।
श्रमदाताज्यूहरू गाडी आएको छ तपाईँहरूको यतापट्टि ल। श्रमदाताज्यूहरूको बस त्यहाँ आएको छ, सबैजना बसमा चढ्नु होला। उता बोलाइदिनु, उता माइक को हो सर, उता बोलाउनु सबैजना उतातिर बोलाउनु, तपाईँले बोलाउनु, मान्छे बोल्नु कराउनु तपाईँ। श्रमदाताज्यूहरूको बस यहाँ आएको छ, साथीहरू सबैजना बसमा चढ्नुहोस्। बस आएको छ, बसमा जानु सबैजना। यता पर सबैजना आउनु, बसमा चढ्नु आउनु साथीहरू सबै।
अब भने चाहिँ हामी यहाँबाट जाँदैछौँ, फर्किँदैछौँ।